नाउँमा पोखरामा हुने सुषमा प्रकाश सरलाई पनि धेरै धेरै धन्यवाद। माइती सभामा हुनुहुने सरलाई पनि धेरै धेरै धन्यवाद। मलाई चङ्गाइ गरिदिनु हुने श्रेष्ठ सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो ग्रहण चङ्गाइ गरिदिने म्याम हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो गवाही भन्न चाहन्छु, मेरो गवाहीमा मेरो आन्द्रा गाँठो परेको थियो। अनि बाले र बाले श्रेष्ठ सरको गवाही थाहा थियो। अनि बाले श्रेष्ठ सरको गवाही भन्नुभयो। अनि त्यसपछि प्रार्थना थाहा थियो। अनि बाले चङ्गाउनु भयो, अनि ठिक भयो। परमेश्वरलाई धन्यवाद। मेरो टाउकोमा चोट लागेको थियो। अनि त्यसपछि मेरो टाउकोमा चोट लागेपछि अनि त्यसपछि हामीले चङ्गायौँ अनि ठिक भयो। परमेश्वर पितालाई धेरै धेरै धन्यवाद। अनि मेरो पहिला खुट्टा सुन्निएको थियो। अनि त्यसपछि हामीले धेरै पितालाई माग्यौँ अनि ग्रहण चङ्गाइ घरमै गऱ्यौँ अनि त्यसपछि ठिक भयो। परमेश्वर पितालाई धेरै धेरै धन्यवाद। मेरो हात भत्केको थियो लेख्ने। अनि हामीले पितासँग माग्यौँ अनि ठिक भयो। परमेश्वर पितालाई धन्यवाद। अनि त्यसपछि मलाई पहिला पढ्न आउने थिएन। अहिले पिताले पढ्न आउने बनाएर मलाई सेकेन्ड बनाइदिनु भयो। परमेश्वर पितालाई धेरै धेरै धन्यवाद। अनि त्यसपछि अनि बाहिर साइकलमा खेल्दा मेरो खुट्टा अड्केको थियो साइकलमा। अनि त्यसपछि हामीले धेरै माग्यौँ पितालाई, घरभित्र आएर अनि ठिक भयो। परमेश्वर पितालाई धन्यवाद। अनि त्यसपछि मेरो बाबाको गवाही भन्न चाहन्छु, मेरो बाबाको विदेशमा एक्सिडेन्ट भएको थियो। अनि त्यसपछि हस्पिटलमा गएर ठिक भए पनि दुख्ने सुन्निने थियो। अनि बाबाले घरमै काठमाडौँ, अनि त्यसपछि नेपाल आउनुभयो बाबा। अनि त्यसपछि बाबाले नेपालमै काम गर्न भन्नुभयो। अनि त्यसपछि बाबाले नेपालमा काम गर्नुभयो। अनि त्यसपछि बाबाको खुट्टा ठिक भयो भने परमेश्वर पिताले साइकलबाट चलाएर गाडीबाट काम गर्ने बनाइदिनु भयो। परमेश्वर पितालाई धेरै धेरै धन्यवाद। मेरो मम्मीको गवाही भन्न चाहन्छु, मेरो मम्मीको गवाहीमा मेरो मम्मीको पत्थर भएको थियो नि, त्यसपछि हामीले चङ्गाइमा ठिक भयो। परमेश्वर पितालाई धन्यवाद। मेरो दादाको गवाही भन्न चाहन्छु, मेरो दादाको गवाहीमा मेरो दाइले पाँच छ भन्ने घाउ खटिरा टन्सिल हुने थियो। अहिले कहिले पनि हुन्न। परमेश्वर पितालाई धन्यवाद। मेरो दिदीको गवाही भन्न चाहन्छु, दिदीको गवाहीमा माया दिदी लास्ट टाइम रगत आउँथ्यो, अहिले आउँदैन। तनबाट नाकबाट रगत आउँथ्यो दिदीको लास्ट टाइम जस्तो, अहिले आउँदैन। परमेश्वर पितालाई धेरै धेरै धन्यवाद। मेरो दिदीको फर्स्ट टाइम जस्तो अनि कान सुन्नु हुन्थेन, अहिले सुन्नुहुन्छ 56 वर्षे। परमेश्वर पितालाई धन्यवाद। हिमालको हातले 21 सरले सट्ने एक मात्र सच्चाइ भन्नुभएको छ। परमेश्वरले ढोका ढकढकाउँदा ढोका उघारिने छ। अनि हजुरको बारेमा सुन्नुभयो? हजुर, मेरो अहिले।
लोकको सृष्टिकर्ता परमपिता परमेश्वर, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसै गरी हामी सबैको अग्रज अगुवा अभिभावक सुशीला म्याम प्रकाश सरलाई पनि टाढैबाट शिर झुकाई नमन भन्न चाहन्छु। त्यसै गरी हाम्रो मस्जिद शाखामा रहनुहुने चारैजना अग्रज अगुवालाई पनि एकदम शिर निहुराएर नमन भन्न चाहन्छु। त्यसै गरी लिडर जन एकदम क्यामेरामा रहनुहुने सर, काउन्टरमा रहनुहुने बाबा र ईश्वरको आत्मिक जनहरूलाई पनि शिर झुकाएर नमन भन्न चाहन्छु। म मेरो गवाही तुरन्तै जोड्न चाहेँ। मेरो श्रीमानको गवाही हो। उहाँलाई योभन्दा अघिल्लो हप्ता हो एकदम गाह्रो भएको थियो, एकदम डर लाग्ने, एकदम सास फेर्न गाह्रो भयो जस्तो हुने, छटपट्टि हुने, एकदम चिटचिट पसिना आउने, केले हो पिता परमात्मा परमेश्वर हजुर जान्नुहुन्छ भनेर मैले चङ्गाइ गर्ने एकदम प्रार्थना गरेँ, एकदम हक सम्मान उठाएँ। ईश्वर पिता परमात्मा परमेश्वरले एकदम अभिषेक गराउनु भयो। ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। अस्तिको हप्ता शुक्रबार मेरो छोरीलाई एकदमै गाह्रो भएको थियो, एकदमै ज्वरो आएको थियो। अनिखेर श्रीमानले भन्नुभयो हस्पिटल लैजा, नानीलाई गाह्रो हुन्छ, निमोनिया हुन्छ भन्नुभयो। तर मैले मानिनँ। पिता हजुरलाई सुम्पेको छु, हजुरलाई धन्यवाद। म त केही जान्दिनँ, मेरो छोरीलाई केही हुनु हुँदैन, भोलि हजुरको महिमा छ, शनिबारको दिन हजुरको महिमा गर्न जान योग्य बनाउनुहोस् पिता परमात्मा परमेश्वर भनेर मागेँ। अनि हामी महिमामा आयौँ। दिनभरि नानीलाई यहाँ गाह्रो भयो, छटपटिएर एकदम धेरै ज्वरो आएको थियो। मैले सर हजुरको हातबाट चङ्गाइ खुवाएँ, हक सम्मान सर हजुरको हातमा हालिदिएँ। अनिखेर म कोठामा गएँ। अनि सबैजनाले गाली गर्नुभयो, एकचोटि लैजा हस्पिटल भनेर। मैले ईश्वर पिता हजुर जान्नुहुन्छ है, म त केही जान्दिनँ, हजुरले लाने हो, औषधि खुवाउनु पर्ने नि हजुरले खुवाउने हो भनेर मैले हस्पिटल लगेँ। परमात्मा पिताको परमेश्वरको मुख भएर बोल्नुभयो, छोरीलाई केही भएको छैन, सन्चो छ, छोरीलाई ठिक हुन्छ भनेर भन्नुभयो। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। छोरी सँगसँगै मलाई पनि एकदम टाउको दुख्ने, एकदम वाक वाक आउला जस्तो हुने, हात गोडा कामी जस्तो हुने भइरहेको थियो। मैले मेरो लागि त मागेको थिइनँ हजुर, मैले छोरीको लागि मागेको थिएँ। तर छोरीको लागि माग्दा माग्दै मेरो पनि परमात्मा पिता परमेश्वरले कतिखेर निको बनाइदिइसक्नु भएछ। ईश्वर पिता यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमात्मा पिता परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान तिमीलाई जति दुःख कष्ट भए पनि तिमी मेरो वचनमा अडिग रहु, तिम्रो वचन नफेर, तिमीलाई मैले जीवनको मुकुट दिनेछु भनेर भन्नुभएको छ। साँच्चै नै एकदम पिताले जीवनको मुकुट दिनुभएको छ। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मेरो बाबु र नानीलाई एकदमै हप्ता हप्ता दिनमा जस्तो ज्वरो आउने, एकदम गाह्रो हुने, रुगाखोकी जस्तो लागिराख्ने गर्थ्यो। मैले पितासँग मागेको थिएँ, पिता कहिले नि यस्तो हुनु हुँदैन, पिता परमात्मा हजुर हुनुहुन्छ, हजुरको हातमा हालिदिएको छु, मेरो छोराछोरी होइन पिता, हजुरको छोराछोरी हो, हजुर जान्नुहुन्छ, म त केही जान्दिनँ भनेर मैले पितालाई सुम्पेको छु। अचेल भए त्यस्तो हुँदैन ईश्वर, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। पिता परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। पिता हजुर हुनुहुन्छ ईश्वर, सबै म त हजुरलाई सुम्पेको छु, म त केही चिन्ता लिन्न हजुर। एकदम जस्तो सुकै अवस्था आए पनि पितालाई सुम्पिन्छु। पिता हजुरलाई धन्यवाद भन्छु, प्रार्थना गर्छु, अन्य भाषा गर्छु, एकदमै त्यो आफै हल भएर जाने गर्छ ईश्वर पिता। यसमा पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। पिता परमात्मा परमेश्वर हजुर हुनुहुन्छ। एकदमै हाम्रो घरमा झगडा हुन्थ्यो कहिलेकाहीँ, त्यो पनि पिता हजुरले एकदम शान्ति बनाउनुपर्छ, स्वर्ग जस्तो बनाएर राख्नुपर्छ पिता भनेर मागेको थियो, त्यो पनि हजुरले बनाइसक्नु भएको छ ईश्वर पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। पिता परमात्मा परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान हो, जस्तो सुकै अवस्था आए पनि तिमीहरू एकदम धैर्य गर, ममा विश्वास गर, ममा भरोसा गर, तिमीहरूलाई मैले मृत्युको मुखबाट पनि खोसेर ल्याउँछु भनेर भन्नुभएको छ ईश्वर पिता। एकदमै हजुरले त्यो वचन पुरा गरेर देखाउनु भएको छ पिता। यसमा पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। पिता मेरो गवाही यति नै हो पिता परमात्मा। अरू पनि गवाही हजुरले अवश्य दिनुहुनेछ, एकदम पाइला पाइलामा हजुरले गवाही प्रकट गरिसक्नु भएको छ ईश्वर पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मेरो गवाहीले हजुरहरूलाई दबाई र हजुरहरूको गवाहीले मलाई दबाई भइसकेको छ ईश्वर पिता। हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा।
शक्तिमान परमपिता परमेश्वरलाई हजुरले करोड करोड धन्यवाद गर्दछु मसीह येशूको नाममा पिता। हजुर कति महान हुनुहुन्छ होला परमेश्वर पिता। जति पनि दुःखमा पर्दा, दलदलमा पर्दा, रुएमा पर्दा, पीडामा पर्दा उठाउने परमेश्वर पिता आज उच्च स्थानमा राख्नुभएको छ पिता। हजुरले अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाममा पिता। परमेश्वर पिता, उहाँहरूका सर हजुर, म्याम हजुरप्रति पनि मेरो शिर निहुरा नमन भन्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्णको आशिष, उहाँहरू जहाँ हिँड्नुहुन्छ त्यही ठाउँमा परमेश्वर पिताको भरिपूर्ण आशिष स्वर्गदूत खडा गरेर उहाँहरूलाई पनि एकदम रक्षा सुरक्षा गरेर भरिपूर्णको आशिष दिनुहोस् पिता। दिइसक्नुभयो पितालाई धन्यवाद गर्दछु। येशू मसीहको नाममा यहाँ हुने अग्रज अगुवा, चारैजना अग्रज अगुवाप्रति पनि परमेश्वर पिता उहाँहरूको जीवन घर परिवारमा परमेश्वर पिताको भरिपूर्णको चारैजना अग्रज अगुवा नै आशिष बसिराखोस् पिता। धन्यवाद गर्दछु येशू मसीहको नाममा पिता परमेश्वर। अनगिन्ती धन्यवाद गर्दछु येशू मसीहमा पिता। म छोराको गवाही लिएर आउँदैछु पिता। मेरो गवाही त गवाही नभनेको नि धेरै भइसक्यो पिता, 1 वर्ष लगभग भइसक्यो पिता परमेश्वर। धन्यवाद गर्दछु येशू मसीहको। हिजोको दिनमा म दुःखमा पर्दा, रुवाईमा पर्दा एकदम धेरै लामा झाँक्री धाउनु परेको थियो। मठ मन्दिरहरू सबै घुराउनु परेको छ, अहिले त परेको छैन पिता। आज उच्च स्थानमा राखेर आनन्द खुसी दिनुभएको छ पिता। हजुरले अनगिन्ती धन्यवाद गर्दछु पिता। हिजोको दिनमा टाउको दुखेर एकदम टाउको दुख्ने डिप्रेसन जस्तो हुने थियो पिता। त्यसै गरी मैले 57 सालतिर मैले डिप्रेसनको दबाई खाएको थियो। त्यतिखेर एकदम गाह्रो भएको थियो पिता। डिप्रेसन हुनेले मैले एकदम थाहा हुन्छ, मलाई पनि त्यस्तै भएको थियो। आज डिप्रेसन पनि छैन पिता। आज टाउको दुख्ने पनि निको भइसकेको छ पिता। परमेश्वरले आज भलाचङ्ग अडेर खडा बनाउनु भएको छ पिता। हजुरले अनगिन्ती धन्यवाद गर्दछु। जति पनि वाद्य वादन सर हजुरहरूलाई पनि नम्र नमस्कार भन्न चाहन्छु। तल काउन्टरमा बस्ने म्याम हजुर, सर हजुर सबैलाई, गेटमा बस्ने आत्मिक सन्तानहरूलाई नि मेरो शिर निहुरा शान्ति लामा तामाङबाट शिर निहुरा नमन भन्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बसिराखोस् पिता परमेश्वरले। धन्यवाद। बाहिरबाट आउनुहुने म्याम हजुरहरूसँग नि शिर निहुरा नमस्कार भन्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बसिराखोस् पिता। परमेश्वर पिता, छोरा त जापानमा थियो, उसले एकदम पिता उसको पढाइ अनुसारको एकदम अहिले वर्किङमा छिर्नको लागि एकदम उसलाई गाह्रो भयो पिता परमेश्वर। लाइसेन्स नभएर एकदम गाह्रो हुँदो रहेछ त्यस ठाउँमा। एकदम ड्राइभिङको लाइसेन्स निकाल्न पनि धेरै गाह्रो हुँदो रहेछ त्यस ठाउँमा पिता। आज परमेश्वर पिताले मेरो सन्तान तिमीलाई गाह्रो छैन भनेर आज लाइसेन्स दिने योग्यको हजुरले परमेश्वरले पिताले दिलाइसक्नुभयो पिता। म धेरै भौतारे, छोरो धेरै भौतारे गिरेको थियो। उसलाई लाइसेन्स एकदम क्लास बस्नुपर्ने, ड्राइभिङ सिक्नुपर्ने, अनि सिकेको थिएन। आज परमेश्वर पिताले त्यसरी जापान ठाउँमा लाइसेन्स निकाल्ने योग्यको बनाएर आज परमेश्वर पिताले उच्च स्थानमा राख्नुहुन्छ। परमेश्वर पिताको भरिपूर्णको आशिष बसिराखेको छ। मलाई एकदम पिता परमेश्वरको एकदम अस्ति एकदम ड्राइभिङ लाइसेन्स निकाल्न एकदम दुई ठाउँको एकदम कम्पनीको पनि त्यसमा रोडमा चलाउने लाइसेन्स पनि चाहिँदो रहेछ त्यस ठाउँमा। बाबुले एक त के अरे, बाबुले अटो इन्जिनियर गरेको रहेछ, मलाई पनि थाहा थिएन। त्यसको लागि कम्पनीमा छिर्नको लागि एकदम लाइसेन्स चाहिँदो रहेछ। त्यस ठाउँमा एकदम गाह्रो हुँदो रहेछ। त्यत्रो पैसा तिरिसकेको थियो लाइसेन्सको, एकदम टाइममा पास भएको थियो अनि लिखितमा त फेल भएको भएकै भएर मैले एकदम आधार सामान उठाउँदै ल्याउँदै उठाउँदै ल्याउँदै आज एक दिन पहिले परमेश्वर पिता अनि रोहन बाबु हजुरसँग मैले सबै कुरा भन्यो। अनि बाबु यस्तो भएको छ, सर हजुर बाबुको त यस्तो भएको छ। रोहन बाबु हजुरले के अरे आधार सामान सुन्के भोलिपल्टै बाबुको लाइसेन्स सबै निकाल्नु सफल भयो पिता। धन्यवाद येशू मसीहको नाममा। सर हजुरलाई पनि नमस्कार भन्न चाहन्छु पिता। धन्यवाद येशू मसीहको नाममा पिता। मलाई शुभको समाचार सुनाउनु भयो मेरो आमा र सुन्ता म्यामले, उहाँलाई चाहिँ भरिपूर्णको आशिष दिन्छु। मलाई ग्रहण चङ्गाइ गर्नुभयो गङ्गा उप्रेती म्यामले, उहाँलाई पनि भरिपूर्णको आशिष दिनुहोस् पिता। मलाई सबैले चङ्गाइ गर्नुभयो, उहाँहरू मेरो अग्रज अगुवा हुनुहुन्छ, उहाँहरूप्रति सबैले म नमस्कार भन्न चाहन्छु पिता। धन्यवाद येशू मसीहको नाममा पिता। धेरै दुःखमा थियो, दलदलमा थियो, दुईटा छोराछोरी पालेर हुर्काएर बसिराखेको। आज परमेश्वर पिताले आज छोराछोरीलाई उच्च स्थानमा राख्नुपर्छ पिता। हजुरलाई धन्यवाद गर्दछु येशू मसीहको नाममा। छोरी पनि एकदम दुब्लाएर सित्तो भएर सुकेर गएको थियो। यहीँ म यस महिनामै आएर उहाँले ग्रहण चङ्गाइ गरेको दिनदेखि अहिले छोरी पनि 70 केजी पुगेछ पिता। उहाँलाई पनि धन्यवाद। परमात्मा परमेश्वर पितालाई मैले मागेको थियो, सुकेको नक्सामा हजुरले मासु भर्छु भन्नुभएको छ पिता, भरिसकेको छ। छोरीको कति वेट चाहिन्छ त्यो हजुरले दिनु सक्यो पिता भनेको थियो। आज 70 केजी पुऱ्याउनु भएको छ। छोरीको जागिर पनि राम्रै भएको छ पिता, हजुरले धन्यवाद गर्दछु पिता। परमेश्वरले भन्नुभएको छ नि, टुरा टुराले मैले माया गर्नेछु र मैले आशिष दिनेछु, जहाँ कोही छैन त्यहाँ म हुन्छु, मेरो बच्चा तिमी नडराउ, तिम्रो पासमा म छु, तिम्रो अङ्गमा म छु भन्ने हुने पिताले आज मलाई मैले भनेर मात्रै आज गरेर देखाउनु भएको छ पिता। हजुरले आना गिन्ती धन्यवाद गर्दछु येशू मसीहको नाममा पिता। महान हुनुहुन्छ परमेश्वर पिता। मेरो बिग्रिएको घर थियो, मलाई घर परिवारले एकदम तुच्छ गरेको थियो भने आज मेरो घर परिवार सासु आमा बुवाले सबैले माया गरेर आज परमेश्वरको सन्तान भएपछि मलाई माया ममता आफ्नै आमा बाउले जस्तो दिनुभएको छ। उहाँलाई पनि परिपूर्णका आशिष दिनु, मेरो सासु आमाहरूलाई पनि एकदम आशिष दिनुभएको छ पिता परमेश्वरले, एकदम मिलमिलापमा ल्याउनु भएको छ पिता। हजुरले आना गिन्ती धन्यवाद गर्दछु येशू मसीहको नाममा पिता। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्दछु। मेरो गवाही नभनेको धेरै थियो, गवाही त आएको थियो, अब गवाही नभनिकन त्यत्तिकै बसेको थियो, हालत आएको थियो, अनि त्यो हालत पनि कटिँदै गयो। आज परमेश्वर पिताले दिनुभएको गवाही आशिष सबैलाई आशिष भइसक्यो। परमेश्वर पिताले उहाँ तपाईँहरूले दिनुभएको आशिषले मलाई पनि घर परिवार नाता गोतो आमा बुवा सबै माइती घर घर परिवार छोराछोरीलाई सबैलाई आशिष भइसक्यो पिता। धन्यवाद छ येशू मसीहमा।
धन्यवाद गर्छु पिता परमेश्वर। सबैले हात उठाएर ताली बजाउनु त पिता परमेश्वरलाई। अब सर मेरो यहाँ हात दुख्यो, मेरै गवाई भन्न लाग्यो। म अस्ति यहाँ गेटमा मात्रै पुगेको थिएँ, यहाँ पछाडि ढाडमा चस्सो भएको थियो। अब यहाँ सर म्यामहरूले सबै चङ्गाइदिएको थियो, कहीँ पनि भएन भने नहुने रहेछ। अब त निको भइसक्यो। यहाँ मलम लगाइसकेको थियो, राति सुत्ने बेलामा आइडिएस लगाए पनि अलिअलि चसचस घोचिन्छ। यहाँ सर म्यामहरूले चङ्गाइ गरिरहेको थियो, अहिले त निको भइसक्यो। सर म्यामहरूलाई सबैलाई नमस्ते गर्छु। अनि मेरो छोराको पनि गवाई गर्नु लागेको थियो। छोरा पनि बाहिर जाने भनेर परिरहेको थियो, त्यो जाँचै आएको छैन अहिलेसम्म। छिटो जाँच आइसक्यो भन्नु पिता परमेश्वरले भन्नु त नमस्ते भन्छु सबैलाई। अनि मेरो नाति पनि अस्ति बिरामी भइरहेछ, यहाँ घाँटीमा हारिरहेको थियो। मैले पिता परमेश्वरलाई मागेँ मागेँ, म त्यो कति रोएर मगाइदियो। चाँडै एकैछिनमा 5 मिनटमै त्यो हारिआएको त झट्टै निको भएको पिता परमेश्वरलाई त महान भन्छु पिता परमेश्वर। अनि म पनि घरमा काम छैन, मलाई काम एउटा मिलाइदिनु पिता परमेश्वर भन्यो। म मागेँ मागेँ गरी त घरमै बस्ने मलाई काम मिलाइदियो पिता परमेश्वरलाई धन्यवाद गर्छु पिता परमेश्वर। म चङ्गाइ भन्छु। घरको परिवार पनि सबैजना मिलिसक्यो, छोराछोरी पनि मिलेछ। अब त राम्रो भएछ, घर परिवार चाहिँ सबैले राम्रो भएछ। मलाई पनि माया गर्ने भइसक्यो, सबैलाई घर परिवार नै राम्रो छ। पहिले त सधैँ झगडा झगडा हुन्थ्यो, अब अहिले त राम्रो भइसक्यो। पिता परमेश्वरलाई धन्यवाद गर्छु परमेश्वर।
धन्यवाद, धन्यवाद गर्छु। तिनै लोकका जगतका मालिक येशू मसीहको नाममा धन्यवाद गर्छु। पोखरामा बस्नुहुने प्रकाश सर, सुशीला म्यामलाई यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र यस माइती सभाका चारैजना अगुवा सरहरू, गुरुजनहरू र आत्मिक जनहरूमा म दुर्गा अधिकारीको तर्फबाट नमस्कार र सुसम्मान भन्न चाहन्छु। मैले ग्रहण गरेको चाहिँ कश्मिरा म्यामबाट। मैले चाहिँ बाबाको गवाही भन्न आएको। संसारमा हुँदा दोस्रोवालाले बाबालाई चाहिँ यस्तो हालत गराएको थियो कि उहाँलाई केही खाएको पनि थाहा हुन्थेन, सुर पनि पाउनुहुन्थेन। अनि त्यसपछि सबैले पागल हो पागल हो भन्थे होइन। अनि त्यसपछि अनि यहाँ त्यस्तै भौतारिरहनु भएको थियो। अनि त्यसपछि योजना म्यामको मम्मीले यहाँको खबर भनिदिनु भयो। अनि त्यसपछि यहाँ लिएर आयो। योजना म्यामको मम्मीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यहाँ आएपछि अनि एकदम सन्चो भएको छ, अहिले त राम्रो हुनुभएको छ। काम पनि पाउनु, त्यति बेला त्यो रोगले गर्दाखेरि काम पाउनु भएको थिएन, निक्लिनु परेको थियो। अहिले काम पनि पाउनु भएको छ। पितालाई धेरै धेरै धन्यवाद। अनि बाबाको त्यस्तो कारणले मेरो पढाइ चाहिँ बिग्रिरहेको थियो, इक्जाममा पनि एकदम आत्तिने डराउने भइरहेको थियो।
अनि त्यसपछि अहिले पितालाई मागेँ, अनि मागेपछि अहिलेको इक्जाममा चाहिँ 3.40 जिपिए ल्याउनेको योग्य बनाइदिनु भयो। पितालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो दिदीको गवाही पनि भन्न चाहन्छु। दिदी मिन्स भएको 3 महिनासम्म ब्लड रोकेको थिएन। अनि त्यसपछि यहाँ आएर ग्रहण गरेको, ग्रहण गरेर घर गएपछि त्यसको 3 दिनमा सन्चो भयो। त्यो पनि पिता परमेश्वरलाई धेरै धेरै धन्यवाद। कति धेरै लामे झाँक्रीहरू गइरहेको थियो, हस्पिटलमा पनि त्यो औषधि, त्यो ब्लड जम्ने औषधि खाँदा पनि सन्चो भएको थिएन, यहाँ आएपछि सन्चो भयो। पितालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो गवाही यति नै हो। मेरो गवाहीले सम्पूर्णलाई दबाई होस् र सबैको दबाईले मलाई दबाईले दबाई होस् भन्न चाहन्छु। हस् त, धन्यवाद।
ईश्वरलाई धन्यवाद, करोड करोड अर्ब अर्ब धन्यवाद हजुरलाई परमात्मा येशूको नाममा। सर्वशक्तिमान पिता हजुरद्वारा सम्भव छ यीशु मसीहको नाममा। पोखरा आउने सर म्यामलाई टाढैबाट भने नि नमन भन्न चाहन्छु। धन्यवाद। काउन्टरमा हुने बाहिर बाहिर गेस्टतिर बस्ने सर म्यामहरूलाई पनि हलेबाहरूलाई पनि सबलाई सम्मान गर्न चाहन्छु। मैतीमा हुने सर म्याम चारैजनाको उहाँ होम फ्यामिलीलाई पनि सम्मान गर्न चाहन्छु। लिडर म्यामहरूलाई पनि सम्पूर्णलाई म शिर निहुरेर सम्मान गर्न चाहन्छु। यहाँ हुने म्याम सरहरूलाई पनि सम्मान गर्न चाहन्छु। पिया ईश्वरको सन्तान पिया सन्तानहरूलाई पनि शिर सम्मान गर्न चाहन्छु। ईश्वरले भरपूर्ण आशिष। मलाई सुसमाचार दिने मेरो कान्छी छोरी, त्यसलाई पनि भरिपूर्ण आशिष। धन्यवाद। म मृत्युको मुखमा पुगेको थियो, दम थियो, टाइफाइड निमोनिया हरेक समस्या थियो। मलाई ईश्वरको राज्यमा पाइलट त्यो भरिपूर्ण आशिष वर्षाइसक्नुभयो मलाई ईश्वरले, धन्यवाद। यीशु मसीहमा हड गरिसक्नुभयो। ग्यास्ट्रिक थियो, सम्पूर्ण रोग थियो, मान्छे एकजना एक भारी थियो रोग। जुन दिन हजुरको पाइलट स्थानमा मलाई त्यो भरिपूर्ण आशिष मलाई दिइसक्नुभयो ईश्वरले, धन्यवाद। परमात्मा मसीह येशूको नाममा नयाँ गवाह लिएर आउँदैछु म। मेरो नानीलाई, मेरो माइली छोरीको चाहिँ फोहोर फालेको न्युमा फोहोर फ्याल्न गएको अरे। उहाँ कृष्ण मन्दिर हो म पाटन, त्यहाँ बस्ने नानी चाहिँ फोहोर बिहानै फाल्न जाँदाखेरि त्यो नानीले सबैले दिइराखेको छ अरे फोहोर, त्यो एउटाले चाहिँ न्यु खोजिरे। अनि मैले सबैले फ्याले ठाउँ फ्याले हो दिदी, किन न्यु खोजे मसँग भन्दाखेरि तँलाई भरे म ठिक गर्छु तँलाई भनिरे। कि बिल्ने बिचमा किन गरौँ मलाई ठिक, सबैले राखेको छ, बरु पालिकालाई कुरा गरौँ, के अरे त्यो फोहोर फाल्नेहरूलाई कुरा गरौँ, म बरु तिनीहरूलाई म सधैँ दण्ड गर्ने भए म तिर्छु, बरु मलाई त्यस्तो धाकाले किन धरेको बिहानै दिदी मलाई भन्दाखेरि त तँलाई म भरे ठिक गर्छु भनिरे। अनि मेरो नानी काममा गइरे। त्यसपछि काममा गएर अनि बेलुका घर कोठामा आइरे। कोठामा आउँदाखेरि त्यो मान्छेले त राति 11 बजे गुन्डा ल्याएर मेरो छोरीलाई नानीको नाम झिकी झिकिकन बोलाइदिए। बोलाइ नाम झिकेर बोलाएपछि त को मान्छे आयो, को पाहुना आयो भनेर मेरो नानीले ढोका खोल्दाखेरि मेरो छोरीलाई त गुन्डाहरू ल्याएर 3-4 जना गुन्डा ल्याएर कुटेको, कुट्न लागेछ। कुट्दाखेरि अनि बिहान 4 बजे मलाई यस्तो यस्तो गरे भनेर मेरो नानीले यहाँ बहिनीसँग कुरा गरिछ। बहिनीसँग कुरा गर्दाखेरि अनि मलाई त सामान उठाएँ मैले, ईश्वर हजुर हुनुहुन्छ, कोही होइन, हजुर हुनुहुन्छ, हजुर हुनुहुन्छ, हजुर भएपछि केही हाम्रो कोही चाहिँदैन, मेरो ईश्वर हुनुहुन्छ, ईश्वर सबै कुरो ईश्वरलाई सुम्पिदिएँ मैले। र अनि त्यहाँबाट त्यसो भने सामान उठाएर ल्याएर सर अधिकारी सरले ल्याएर बिहानै मैले बुझाइदिएँ। हजुरलाई सम्मान गर्न चाहन्छु, हजुर हुनुहुन्न क्या, धन्यवाद ईश्वरलाई परमात्मा मसीह येशूको नाममा। अनि फेरि त्यहाँबाट सामान बुझाएर ल्याएर अनि गयौँ। गइसकेपछि उहाँ सबैजना अब रातिको बिचमा पुलिस बोलाइदिने ओर्ने गरेछन्, भाँडासाँडा कुच्याउने, दुई चार थप्पड कुटेछ मेरो नानीलाई। अनि त्यसपछि अनि चौकीमा डाक्नु पर्थ्यो बिहान पुलिस आएर अनि चौकीले भने रे, अब यो ट्याप खाएको, हरेक कुरो खाएको, गाँजा खानेहरूसँग हामी सक्दैनौँ, बिहान गर्नु जे गर्नुपर्ने भनेर अनिखेरि सबैजना गएछन्। अनि त्यसपछि भोलिपल्ट बिहान मेरो बाबुहरू नै आए, दुईवटा छोराहरू आए, कान्छी छोरी गई यहीँबाटै। अनि छोरीहरू सबै गएर गइसकेपछि अनि ल अब चौकीमा गएर यस्तो यस्तो भएछ भन्दाखेरि अनि त्यो मान्छेलाई बोलाउँदा बोलाउँदा आउँदै आइन रे, आउँदै आइन रे, नानीले अन्य भाषा गरी रे। मलाई हिजो कस्तो समस्या शैतानले गराएको थियो भने आज त हजुर अगाडि बढाइसक्नुभयो पिताले भनेर जम्मै अन्य भाषा गरेर बस्दा बस्दा त्यो मान्छे पनि आएछ। आइसकेपछि क्षतिपूर्ति यहाँ दायाँ बायाँ यताउता अनिखेर उसैले मेरो गल्ती छ भनेर क्षमा माग्ने यताउता गरिछ। अनि त्यसपछि हामी ईश्वरको सन्तान हो र हामी त जे गरे पनि हामी जितको सन्तान हो, हारको सन्तान कोही पनि छैनौँ हामी। धन्यवाद ईश्वर, धन्यवाद, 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 धन्यवाद ईश्वर पिता परमात्मा मसीह येशूको नाममा। जितको सन्तान हो, तर जितेर आयौँ हामी चौकीबाट। त्यो हारेर गयो, हामी जितेर आयौँ, हाम्रो गल्ती छैन। के को हो र त्यो? शैतानले हावा हुडी ल्याउँछ, हावा हुडी उड्छ त्यो मुला, केही छैन हाम्रो लागि त्यो, त्यसको लागि त त्यो हावा हुडी आउँछ जान्छ कि एकछिन बसिरहँदैन। धन्यवाद ईश्वर परमात्मा मसीह येशूको नाममा। त्यसपछि अनि मेरो छोरा जापानमा छ, मेरो छोराको पनि अब तिन दिन भयो छोराले फोन गर्दैन गर्दैन गर्दैन। अनि नगरिसकेपछि मैले अनि किन होला सर मलाई यहाँ फोन गर्दैन बाबुले भनेर उहाँ अधिकारी सरलाई सोधेको पो, हजुर अहिले खेरमै गर्छ त्यो, अहिले खेरमै हजुरसँग फोन गरिसक्छ बाबुले, भइसकेछ भन्नुभयो हजुरले। अनि 2 घन्टा पछाडि त मसँग मम्मी काम एउटा मात्रै थियो, अर्को काम पनि खोज्न गएको, नयाँ काम खोज्न गएको मम्मी भन्यो। त्यसलाई नि भरिपूर्ण आशिष पिता, धन्यवाद ईश्वरलाई, भरिपूर्ण भरिपूर्ण आशिष पिता, धन्यवाद ईश्वरलाई, अनि गिन्ती धन्यवाद। अनि त्यसो भन्यो, त्यसको हजुरको परमात्मा मसीह येशूको नाममा नहुने केही छैन, सम्पूर्ण हुने छ। हामीले नबुझेर नजानेर पहिला पहिला त्यो त हजुरलाई धन्यवाद ईश्वरलाई। हजुरको भिटामिनले मलाई भिटामिन भइसक्यो, मेरो भिटामिनले हजुरहरूलाई भिटामिन भइसक्यो पिता, धन्यवाद। यो ओजेल पर्न चाहन्छु है पिता।
पिता परमेश्वर अनुकारी पिता परमेश्वरलाई शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। धेरै धेरै लाखौँ करोडौँ धन्यवाद भन्न चाहन्छु। र पोखरामा रहनुहुने सुशीला म्याम, प्रकाश सर हजुरलाई पनि टाढैबाट शिर निहुराएर नम्र नमन व्यक्त गर्न चाहन्छु। यहाँका प्रमुख चारैजना सर अग्रज अगुवा चारैजना सर म्यामलाई पनि शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। र लिडर म्यामहरू, के अरे वाद्यवादनका टिमका सर सबै सम्पूर्णलाई, क्यामेराम्यान सरलाई, अनि गेटमा रहनुहुने सरलाई, के अरे काउन्टरमा रहनुहुने घले बा आमालाई, समस्त सम्पूर्णलाई शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। मैले सच्चाइ चिनेको, शुभको समाचार पाएको मेरो घरबेटी दिदीको कारणले मेरो दिदीलाई पनि सधैँभरि ईश्वरको आशिष बर्सिरहोस् भन्न चाहन्छु। र मैले ईश्वर चिनेको मेरो छोरीको कारणले हो। मेरो छोरीलाई गरान चङ्गाई गरिदिनु हुने गङ्गा उप्रेती म्यामलाई पनि शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। र मलाई गरान चङ्गाई गरिदिनु हुने म्याम केशव थापा म्यामलाई पनि शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। र म यता सच्चाइमा आएको पनि मेरो छोरीको कारणले हो। छोरीको समस्या भन्नुपर्दा मेरो छोरीलाई मैले आज मलाई मेरो दुइटै छोरीको गवाई भन्नलाई ईश्वर पिताले चुन्नुभयो। ईश्वर पितालाई लाखौँ करोडौँ धन्यवाद भन्न चाहन्छु। मेरो छोरी, सानो छोरीको युकेको लागि ट्राई गरेको थियो। युकेको लागि ट्राई गर्दा कतै पनि सबै इन्टरभ्यूहरूमा सबैमा पास भइसकेको थियो, तर पनि लास्टमा भिसा मात्रै आउनु बाँकी थियो। जति जे गरे पनि भिसा आउन सकेन। उसको सँगै एप्लाई गरेको साथीहरूको भिसा आइसक्यो, तर मेरो नानीको आउन सकेन। त्यसपछि मैले हरेक माता धामी झाँक्रीका धाउन थाल्यो, के भएछ र किन यस्तो भयो भनेर धाउन थाल्दा सबैले कोहीले अब नजर लागेको छ, कोहीले गरान के भन्छ गरा दशा लागेको छ भन्ने सबैतिर त्यस्तो भन्यो। मैले 2-3 ठाउँमा गएर हरेक बुटी बानीदेखि लिएर नानीलाई सबै कुरा गर्यो, तर मैले कहीँ गएर पनि उद्धार सुधार पाउन सकेन। त्यसपछि मैले यहाँ दिदीसँग, मेरो घरपरि दिदीसँग आमा छोरी नै आयो। यता आमा छोरी नै आएर मैले यहाँ सफाइ केन्द्रमा आएर मैले प्रार्थना गर्दै गएको के अरे यहाँ बसेर महिमा गर्ने आउने। फर्स्ट दिनमा आउँदा त मलाई त्यस्तो खासै ईश्वर पिता मलाई माफ गरिदिनु, मलाई विश्वास पनि लागेको थिएन। सबैजना अन्य भाषा गर्थ्यो, प्रार्थना गर्दा मलाई के भनेको होला जस्तो लाग्थ्यो। म सबैजना बन्द गरेर त्यसरी अन्य भाषा गर्दा म त कहिलेकाहीँ आँखा आफू पनि बन्द गर्थ्यो, कहिलेकाहीँ मैले कतिखेर खोल्नुपर्छ भनेर पनि थाहा थिएन। म आफै पनि आँखा खोलेर हेर्दा सबै बन्द भएको देख्दा म फेरि बन्द गर्थ्यो। मैले त्यस्तो केही पनि जानेको थिइनँ। पछि आउँदै गर्दाखेरि मलाई पनि के भन्छ अनगिन्ती रोग थियो, मलाई आफै टाउको दुख्ने रोग पनि आफै निको हुँदै गयो। त्यहाँपछि मलाई विश्वास लाग्यो। विश्वास लागेपछि मैले अनि मेरो आमा छोरी नै हामी आउँदै गऱ्यो। त्यस्तो अनगिन्ती नानीको भिसाको समस्याले गर्दा अनि मैले अधिकारी म्याम हजुरलाई मैले हक सम्मान उठाएर अनि बुझाएको थियो। नभन्दै एक महिनाभित्रमै मेरो छोरीको भिसा आइसक्यो। ईश्वर पितालाई अनगिन्ती धन्यवाद। र त्यसपछि नानीको मेरो त्यही भिसा सानोको आएको लगत्तै केही दिनपछि मेरो छोरीको पनि के त्यस्तै उता युकेमा हुनुहुन्छ मेरो ठुलो छोरी, अनि त्यस्तै केही समस्या आयो नानीको उता के भन्छ त्यो स्टुडेन्ट भिसा सकेर वर्किङ भिसा पाउन निकै गाह्रो भयो नानीलाई। त्यसपछि नानी उता धेरै भौतारियो। यहाँबाट पनि मैले अनि प्रार्थना गर्दै गयो र नानीले हरेक ठाउँमा इन्टरभ्यू दिँदा पनि कहीँ हुन सकेन, मम्मी मेरो भिसालाई सकिन लाग्यो भनेर नानीले भन्यो, तर पनि भएन। त्यसपछि मैले यहाँ हक सम्मान उठाएर राजु श्रेष्ठ सर हजुरको हातमा बुझाइसक्यो। तर नभन्दै मेरो छोरीको एक हप्तामा एक ठाउँमा बोलायो र नानीलाई 2-3 महिना काम हेरेर तिमीलाई भिसा दिन्छु भनेर नानीलाई बोलाएछ। र नानी त्यहाँ गएर मैले हक सम्मान बुझाएपछि नानीलाई एक हप्ताभित्रै, 2-3 महिना होइन, एक हप्ताभित्रै नानीलाई 5 वर्षको वर्किङ भिसा दिइसक्नुभयो ईश्वर पिताले। अनगिन्ती धन्यवाद ईश्वर पितालाई। त्यसपछि अनि मेरो पनि अनगिन्तीहरू रोग ठिक भयो र मेरो बहिनीको पनि मैले बहिनी ल्याएछ, बहिनीलाई पनि हप्तै पछि फुक्न लानु पर्थ्यो र बहिनी पनि अहिले यहाँ 2 महिना भइसक्यो, अहिलेसम्म फुक्न जानु परेको छैन। ईश्वर पितालाई अनगिन्ती धन्यवाद। र मेरो गवाईले सबैजनालाई गवाई भइसक्यो भन्दै अनि हजुरहरूको गवाईले पनि मलाई गवाई भइसक्यो। ईश्वर पितालाई अनगिन्ती धन्यवाद।
पिता, तिनै लोकको सृष्टिकर्ता परमपिता परमेश्वर, अनगिन्ती अनगिन्ती धन्यवाद भन्न चाहन्छु पिता। हजुरलाई अनगिन्ती धन्यवाद पिता। पोखरामा रहनुहुने सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको फ्यामिलीलाई पनि भरिपूर्ण आशिष भन्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु परमेश्वर पिता। अनगिन्ती धन्यवाद ईश्वर। यहाँ रहनुहुने राजु श्रेष्ठ सर, राजु अधिकारी सर, हेमा म्याम हजुर, कल्पना म्याम हजुरमा पनि म नमन व्यक्त गर्न चाहन्छु। भरिपूर्ण आशिष परमेश्वर पिताको। मलाई गराइ चङ्गाइ गरिदिनु भयो राजु श्रेष्ठ सरले, उहाँलाई भरिपूर्ण आशिष भन्न चाहन्छु पिता। परमेश्वरको भरिपूर्ण आशिष। मलाई परमेश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने मुना बहिनी हुनुहुन्छ, यहाँ आउनु भएको छ कि छैन, उहाँलाई पनि, उहाँको दुईटै बच्चालाई भरिपूर्ण आशिष परमेश्वर पिताको। धन्यवाद पिता। मलाई बोल्न त आउँदैन पिता, हजुरले सिकाउनु हुनेछ पिता। अनगिन्ती धन्यवाद छ हजुर पिता ईश्वर, महान पिता, अनुग्रहकारी पिता ईश्वर। मलाई खुट्टा, मलाई गवाही भन्नुपर्दा मेरो यो खुट्टा पैतालो दुख्थ्यो, कति यो टाउका दुख्ने, पानी घरमा पानी जमेको थियो। मेरो महिनामा 2-3 जोडी मैले उ गर्नु पर्थ्यो, भिडियो एक्सरे गरेर बुझाउनु पर्थ्यो, भिडियो एक्सरे गर्नु परेको थिएन। त्यहाँबाट हजुरको महिमा टेकेर रोमी 10को 9 अङ्गीकार गरेदेखि पिता यो भलाचङ्ग भएको छ पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु पिता, अनगिन्ती धन्यवाद ईश्वर। मेरो बच्चाहरू, दुईटा बच्चाहरूमा पनि कति झगडा हुन्थ्यो, हामी दुईजना तिनजना
कति झगडा भइरहन्थ्यो, अहिले त्यो पनि छैन। बच्चाहरू पनि हजुरकै सन्तान भइसकेछ पिता। हजुरलाई अनगिन्ती धन्यवाद ईश्वर। म कति ज्यामी काम गर्नु पर्थ्यो, मेरो खुट्टा दुखेर म रुई रुई दिनभरि काम गर्थ्यो। दिनभरि काम गरेर राति पनि मलाई टोइलेट जानु पनि नसक्ने स्थितिमा थियो। म चार पाउ टेकेर टोइलेट जानु पर्थ्यो पिता। अहिले भला चङ्गा भएछ, आनन्द खुसी छु पिता। हजुर पाएको ईश्वर धन्यवाद पिता, महान पिता, अनुग्रह पिता ईश्वर। अहिले हजुरको सन्तान भएको पिता 13 महिनाको भइसक्यो पिता। त्यहाँदेखि हस्पिटल नि गएको छैन, एउटा चक्की पनि खाएको छैन पिता ईश्वर। हजुरको सोर्खाको दबाई खाएर बसेको छ पिता। हजुरलाई अनगिन्ती धन्यवाद, धन्यवाद भन्न चाहन्छु पिता ईश्वर। महान पिता, अनुग्रही पिता ईश्वर, हजुर कति भलाचङ्ग हुनुहुन्छ, हात्तीको हजुर कति महान हुनुहुन्छ पिता। यस्तो कति रोग थियो, कति मुटु दुखेर अस्ति 3 बजे, 12 बजीतिर मुटु दुखेर म भलाचङ्ग ऊ त्यो के भन्छ छटपटेर बसिराखेको थियो पिता। मैले एउटा टिकटकतिर डाउनलोड गरेर राखेको थियो एउटा सर, उहाँ सरको नाम थाहा भएन, उहाँलाई पनि भरपूर्ण आशिष पिता परमेश्वरको। उहाँको चङ्गाइ गर्ने ऊ त्यो हेरेर म बसेको थिएँ एकछिन, 5 मिनटसम्म बसेँ। मलाई छटपटेर कस्तो मुटु दुखेर कसरी छटपटेर बसेको थियो, पानी तताएर खाएँ, त्यो पनि भएन पिता। म उहाँको गवाही सुनेर उहाँको चङ्गाइ उ गरेर मलाई एकछिनमै 5 मिनटमै भला चङ्गा भयो पिता। ईश्वर धन्यवाद, ईश्वरलाई महान पिता, अनुग्रह पिता ईश्वर, हजुरलाई अनगिन्ती धन्यवाद भन्न चाहन्छु पिता। मेरो गवाही यति नै हो, फेरि गवाही हजुरले दिनुहुनेछ भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
भरको जीवन हे ईश्वर यत्तिकैमा रहोस्, भरको जीवन हे ईश्वर यत्तिकैमा रहोस्, तर ईश्वर दुष्टको हातमा नपरोस्, तर ईश्वर दुष्टको हातमा नपरोस्। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। हामी सबैका अग्रज अगुवा हुनुहुन्छ पोखरामा रहनुहुने सुशीला म्याम, प्रकाश सरमा मेरो नमस्कार भन्न चाहन्छु। र यहाँ मै पछाडिमा हुनुहुने सबै चारैजना अग्रज सर म्यामलाई एकै मुष्टमा नमस्कार। लिडर सर म्यामहरू सबैजना यहाँ उपस्थित हुनुभएका सबैजनामा मेरो नमस्कार भन्न चाहन्छु। मैले सच्चाइ चिनेको चाहिँ मेरो नानीको छोरीको कारणले हो। मैले चाहिँ ग्रहण चङ्गाइ गरिदिनु हुने म्याम हुनुहुन्छ शान्ति म्याम, र उहाँहरूले नै सुसमाचार पनि शान्ति म्याम र कल्पना आमाले सुनाउनु भयो। उहाँहरूलाई ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र मेरो नानीले चाहिँ सच्चाइ चिन्न चाहिँ मैले मेरो नानीद्वारा सच्चाइ चिनेको। मेरो नानी चाहिँ स्कुल जाँदा जाँदै 8 क्लासमा पढ्दा पढ्दै ऊ स्कुलै जाने मन नगराएको थियो र एक महिनासम्म स्कुलै जाने नजाने नै भएर पुगिसकेको थियो। र सामान उठाएर राजु श्रेष्ठ सरले चङ्गाइदिनु भयो त मेरो नानी त्यहाँदेखि स्कुल गएर 10 क्लासमा पढ्ने हुनुभयो। यो पनि ईश्वर पिताले गराउनु भएको, ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र अहिले मेरो हालचालको गवाही चाहिँ हिजोको गवाही हो। र 10 क्लासमा पढ्दा पढ्दै पनि मेरो नानी स्कुल जाने डराउने त्यस्तो भइरहेको थियो। ल मैले ईश्वरलाई प्रार्थना गरिरहेको थिएँ, ईश्वरसँग मागिरहेको थिएँ र म डराएको थिइनँ। मेरो नानी चाहिँ स्कुल जान डर लाग्ने त्यस्तो भइरहेको एक हप्ता भइसकेको थियो स्कुल नगएको। र मैले सामान उठाएर अस्ति बिहिबार कल्पना म्यामको हातमाबाट चङ्गाइदियो मेरो नानीले। र हे ईश्वर, शुक्रबार त मेरो नानी स्कुल जानुपर्छ, मैले त शनिबार हजुरको गवाही भन्नेछु भनेर मैले हक सामान उठाएर प्रार्थना गरिरहेको थिएँ। त मेरो नानीलाई ईश्वर पिताले हिजो शुक्रबार स्कुल जाने योग्यको सन्तान बनाउनु भयो पिता। हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हाम्रो महान परमात्मा परमेश्वर कति महान हुनुहुन्छ पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा।
र मेरो बाबुलाई, मेरो बाबुको गवाई छ। मेरो बाबु चाहिँ एक हप्तादेखि औषधि खाँदा खाँदा पनि ज्वरो आउनु निकै भएको थिएन र हेमा म्यामले चङ्गाइदिनु भयो त मेरो बाबुलाई त्यत्तिकै त्यहीँदेखि औषधि खानु नपर्ने विषय, टाउको दुख्ने विषय भयो। यसमा पनि म हजुरलाई मेरो नमस्कार भन्न चाहन्छु। भरिपूर्ण आशिष परिरहोस् ईश्वरको भन्न चाहन्छु। र मेरो गवाईले हजुरहरू सम्पूर्णमा दबाई होस् र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो।
धन्यवाद गर्छु जगतकै महान मालिक परमेश्वर पितालाई करोडौँ करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी नेपालमा सच्चाइलाई ल्याएर हामी हरेकलाई सच्चाइलाई चिनाउनु भयो, आत्माको ईश्वरलाई चिनाउनु भयो। हामी सबैका अग्रज अगुवा प्रकाश सर, सुशीला म्याम र उहाँका समस्त घर परिवारमा पनि अन्तर्हृदयदेखि सुसम्मान साथै परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी म आएको चाहिँ पोखराबाट होइन कि काजी पोखरी शाखामा जोड्छु र काजी पोखरी शाखाका अग्रज अगुवा भीमबहादुर बुवा र उहाँको समस्त घर परिवारमा पनि अन्तर्हृदयदेखि सुसम्मान साथै परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी यसै मैत्री शाखामा लिएर एकदमै सच्चाइले ल्याएर हरेकलाई सहज बनाउनु भयो। त यसै शाखाका अग्रज अगुवा सर हजुर, म्याम हजुर सम्पूर्णमा अन्तर्हृदयदेखि सुसम्मान साथै परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी परमेश्वर पिताको राज्यमा एकदमै उद्धार छ भनेर एकदमै आशा बोकेर आउनुहुने सम्पूर्ण लिडरजनहरू र परमेश्वरको आत्माद्वारा जन्म लिनुभएका हरेक सम्पूर्ण सन्तानहरूमा पनि एकमुष्टमा अन्तर्हृदयदेखि सुसम्मान साथै परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी परमात्मा परमेश्वर पितालाई चिन्नु नै जीवनको सबैभन्दा ठुलो गवाही हो होइन कि परमेश्वर पितालाई चिनेको त एकदमै 6 वर्ष पुगेर एकदमै 7 वर्षमा लागिसकेको छ होइन कि आज परमात्मा परमेश्वरलाई चिनेको छु त आज परमात्माले एकदमै ठुला ठुला गवाहीहरू दिनुभएको छ। हरेक पाइलै पछि परमेश्वर पिताले साथ दिनुभएको छ होइन कि सुरुमा सच्चाइ चिन्न पाएँ मम्मीको कारणले। मम्मीमा धेरै हालत थियो, समस्या थियो, डिप्रेसनको समस्या थियो, घर परिवारमा मेलमिलाप थिएन होइन। 4 जनाको घर परिवार त्यही पनि रिस झगडा कल मात्र भइरहेको हुन्थ्यो होइन। तर जुन दिनदेखि परमेश्वरलाई चिन्यौँ होइन त्यो दिनदेखि भोलिपल्ट नै एकदमै ग्रहण गरेको भोलिपल्टैबाट घरमा सुख शान्ति समृद्धि, मम्मीमा पनि एकदमै भला चङ्गा परमेश्वरले बनाउनु भयो होइन। त्यसमा ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी लकडाउनको समयमा एकदमै मलाई पनि धेरै हालत आएको थियो, समस्या आएको थियो होइन कि त्यो दुष्टवालाले मृत्युकै मुखसम्म पुऱ्याएको थियो होइन। संसारको मान्छेले अब त तेरो छोरी मर्छ बाँच्दैन भनेर एकदमै मम्मीलाई भन्नुहुन्थ्यो होइन। तर पनि हामी त ईश्वरको सन्तान थियौँ कि परमेश्वर पिताले मनलाई कहिले पनि सानो हुन दिनु भएन। ल पिता धन्यवाद, झन् हजुरको राज्यमा एकदमै अगाडि बढ्ने योग्य हजुरले बनाउनु भयो भनेर एकदमै झन् उत्साहित भएका थियौँ होइन कि त्यो लकडाउनको समयमा त एकदमै म एकदमै 52 केजीको मान्छेलाई चाहिँ एकदमै 35 केजी पुगेको थिएँ म होइन। केही चिज खान पनि नहुने, डिप्रेसनको समस्या, मर्न मात्र मन लाग्ने। गाउँ गएको थियो त्यति बेला एकदम महिमा पनि बन्द भएको थियो होइन। तर पनि एकदमै काजी पोखरी शाखामा बाबा हजुरलाई फोन गरेँ, बाबा हजुरले हुन्छ नि त आउन त्यस्तो समस्या छ भनेर उहाँले भन्नुभयो होइन कि संसारको मान्छे भएको भए कोभिडको बेलामा जो पनि डराउँथ्यो होइन। त्यसपछि हाम्रो सच्चाइमा यति विश्वास छ कि होइन कुनै पनि संसारको कुनै पनि रोग बिमारले पनि हामीले जित्न सक्ने छैन होइन। त्यसमा ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। अनि त्यसपछि एकदमै सबै कुरा एकदम परमेश्वर पिताले ठिक बनाउनु भयो। अनि त्यसपछि फेरि काम्ने छोप्ने समस्या आयो होइन। त त्यो चाहिँ मेरै घटी कमीले गर्दाखेरि आएको थियो होइन, काम्ने छोप्ने समस्या। अनि फेरि मामा घरबाट एकदमै सच्चाइ गयो भनेर एकदम विरोध गर्ने त्यस्तो पनि समस्या आएको थियो। तर आज त परमात्मा परमेश्वर पिताले झन् एकदमै उच्चमा राख्नु भएको छ। हरेक समस्यालाई कुचेर एकदमै टुप्पोमा परमेश्वर पिताले राख्नु भएको छ। त्यसमा ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी मेरो 12को एक्जाममा पनि परमेश्वर पिताले एकदमै 11को एक्जाम त ठिकै भएको थियो होइन, तर 12को एक्जाममा फेरि परमेश्वर पिताले A+ ल्याउने अनि आज चाहिँ यहाँ परमेश्वर पिताले एकदम यहाँ यस महिमामा जुट्ने योग्य परमेश्वरले बनाउनु भएको छ होइन। त्यसमा ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी एकदमै म काठमाडौँ आएको धेरै भएको छैन, 1 महिना भयो होइन, 1 महिना नै भएको छैन होइन। अनि त्यसपछि पहिलाको पालि आउँदाखेरि मम्मी आउनुभएको थियो, अहिलेको पालि फेरि एकदमै परमेश्वरले एउटा ठुलो गवाही दिनुभएको छ कि होइन कि आफ्नै पसल खोल्ने परमेश्वर पिताले योग्य बनाउनु भयो होइन। त्यो पसल पनि एकदमै सोचेको भन्दा राम्रो चलाउनु भएको छ परमेश्वर पिताले होइन। पहिला त अब संसारमा हुँदा दुःख थियो, कष्ट थियो, तर आज परमेश्वरले त सुखमा राख्नुभएको छ, आनन्दमा राख्नुभएको छ, खुसीमा राख्नुभएको छ होइन। यसमा ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। अनि त्यसै गरी अनि
म चाहिँ होस्टेलमा बस्छु होइन, यहाँ होइन, म उता पुतली सडकतिर होस्टेलमा बसिरहेको छु अहिले होइन। अनि होस्टेलमा फेरि मेरो रुममेट दिदी हुनुहुन्छ एउटा। अब मलाई लागिरहेको थियो कि कस्तो कस्तो मान्छे पर्छ मेरो रुममेट भनेर लागिरहेको थियो। तर परमेश्वर पितालाई धन्यवाद कि उहाँ दिदीलाई चाहिँ होइन यस्तो यो प्रार्थना गरेको अनि यताउति परमेश्वरमा अथवा कुनै पनि अरू भगवान्हरू भए तापनि उहाँलाई केही असर नपर्ने तरिकाको पर्नुभयो। म आनन्दले खुलेर प्रार्थना गर्न पाउँछु, अन्य भाषा गर्न पाउँछु होइन। त यसमा ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र त्यसै गरी त्यो मेरो रुममेट दिदीमा पनि एउटा समस्या आएको थियो होइन, कि त्यो दिदीको एक्जाम आउन लागेको छ अनि दिदीमा एङ्जाइटीवाला समस्या होइन, रातभरि सुत्न नसक्ने त्यस्तो समस्या आएको थियो। अनि एक दिन त अब दिदीलाई पनि एकदम विश्वास लागिरहेको थियो कि होइन, मैले भन्थेँ कि दिदी यहाँ त यस्तो यस्तो हुन्छ, मरेकोहरूलाई त कस्तो परमेश्वरले नयाँ जीवन दिनुभएको छ भन्नुभयो होइन। भने मैले, अनि मेरो मुखद्वारा परमेश्वर बोल्नुभयो। अनि दिदीले भन्नुभयो हो र त्यस्तो पनि सम्भव छ भनेर दिदीले भन्नुभयो। अनि दिदीमा पनि परमेश्वर पिताले विश्वास गर्ने आत्मा दिनुभयो होइन। अनि दिदीमा त्यो निन्द्रा नलाग्ने समस्या थियो कि होइन, बिहान 5 बजे म बेलुका सुतेर बिहान उठ्ने बेलासँग दिदी छटपटाइराख्नु भएको हुन्थ्यो कि बेडमा। अनि त्यसपछि एक दिन परमेश्वर पिताले अगुवाई गर्नुभयो दिदीको। अब उहाँ संसारी भए तापनि उहाँले विश्वास गर्नुभएको छ, विश्वास गर्नेवाला आत्मा त परमेश्वरले दिनुहुन्छ भनेर एकदम पितालाई अगाडि ल्याएर दिदीको हात समातेर जब प्रार्थना गर्ने, दिदी क्षणभरमै निदाउने योग्य परमेश्वरले बनाउनु भयो होइन। त्यसमा ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा कि जसरी आज परमात्माले भन्नुभएको छ नि, मेरो सन्तान तिमी जुन ठाउँ हिँड्दछौ त्यो ठाउँ मैले आशिषित बनाउनेछु परमेश्वरले भन्नुभएको छ। केही काम पनि सुरुवात गर्छौँ त परमेश्वर पिताले त्यसलाई हामीलाई एकदमै विजयमा हिँड्ने परमेश्वर पिताले बनाउनु भएको छ होइन। त्यसमा ईश्वर पितालाई करोडौँ करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी पोखरा हुँदाखेरि चाहिँ के भएको थियो भन्दा ट्याक्क यहाँ आउनुभन्दा अलि 15 दिन जति अगाडि होइन एउटा नानु हजुर हुनुहुन्थ्यो होइन। अनि उहाँ चाहिँ अर्को शाखामा जुट्नुहुन्थ्यो, तर उहाँ अर्को शाखामा जुटे तापनि उहाँमा समस्या आयो। अनि त्यसपछि हामी घरमै महिमा गर्थ्यौँ होइन, सानोतिनो सधैँ बेलुकामा महिमामा बसिरहेको हुन्थ्यौँ।
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गर्नुहोला।
अनि त्यसपछि त्यो नानी अलि 10 क्लासमा जब ऊ सुरुमा गयो होइन, तब चाहिँ उसलाई चाहिँ उहाँ के अरे स्कुल पुग्ने बित्तिकै एकदम बेहोस अवस्थामा होइन, उसको हात खुट्टा केही पनि नचल्ने अवस्थामा पुऱ्याएको थियो दुष्टवालाले। अनि लिएर आउनुभयो। अनि हामी अन्य भाषा गऱ्यौँ, प्रार्थना गऱ्यौँ। अनि अगुवालाई जब फोन गऱ्यौँ फोन लागेन होइन। पिता हजुरले त मलाई पनि शक्ति दिनुभएको छ भनेर एकदम हृदयमा विश्वास गरेर एकदमै जब ग्रह एकदम उसलाई पनि चङ्गाइ गरिदिएँ होइन। चङ्गाइ गरिसकेपछि अन्य भाषा बस्यो त ऊ क्षणभरमै आफै उठेर हिँडेर घर जाने योग्य परमेश्वरले बनाउनु भयो। त्यसमा ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी आज परमात्मा पिता परमेश्वर मेरो मुखलाई इस्तेमाल गरेर यति नै गवाई वचनहरू बोल्न चाहनुभयो। त यिनै गवाई वचनद्वारा हरेकको दिलो दिमागमा, घर परिवारमा, हरेक क्षेत्रमा परमेश्वर पिताले आशिष बर्साइसक्नुभयो भन्दै ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।